नमस्कार, डीजी एजुकेसन च्यानलमा यहाँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्राथमिक तहको प्रथम चरणको परीक्षालाई मध्यनजर गर्दै शिक्षा खण्डबाट अति नै महत्त्वपूर्ण 50वटा प्रश्नहरूको सेट लिएर फेरि पनि उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। हामी भिडियोलाई सुरु गर्न चाहन्छु। पहिलो प्रश्न छ, शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो। यो भनाइ कसको हो? शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो, यो भनाइ कसको होला? अप्सन हेरौँ। अरस्तु, गेटे, प्लेटो अथवा रुसो। शिक्षाको अर्थ स्वस्थ शरीरमा स्वस्थ मस्तिष्कको निर्माण गर्नु हो। अरस्तु हो कि गेटे हो कि प्लेटो हो कि रुसो हो त? यसको सही आन्सर के होला त भन्नुहोस् त? यसको सही आन्सर रहेछ ए, अरस्तु। त्यसैगरी प्रश्न नम्बर 2, शिक्षाको अन्तर्राष्ट्रिय कार्य हो त्यहाँ अन्तर्राष्ट्रिय कार्य तलका मध्ये कुन होइन? शिक्षाको अन्तर्राष्ट्रिय कार्य तलका मध्ये कुन होइन? होइन भन्नुपर्नेछ। शिक्षाको अन्तर्राष्ट्रिय कार्य तलका मध्ये कुन होइन? एमा छ राष्ट्रहरूको पारस्परिक विकास, राष्ट्रहरूको पारस्परिक विकास। बीमा छ मानव संसाधनको लेनदेन र विकास। सीमा प्रविधि र संस्कृतिको लेनदेन र विकास अथवा सांस्कृतिक परिवर्तन। शिक्षाको अन्तर्राष्ट्रिय कार्य तलका मध्ये कुन होइन? होइन भन्नुपर्नेछ। चारवटा अप्सन हेर्नुहोस्। राष्ट्रहरूको पारस्परिक विकास, मानव संसाधनको लेनदेन र विकास, प्रविधि र संस्कृतिको लेनदेन र विकास अथवा सांस्कृतिक परिवर्तन। के होला त भन्नुहोस् त? सही उत्तर रहेछ राष्ट्रहरूको पारस्परिक विकास गर्ने काम चाहिँ शिक्षाको अन्तर्राष्ट्रिय कार्य होइन। त्यसैगरी प्रश्न नम्बर 3 मा हेर्नुहोस्, शिक्षा मनोविज्ञानमा प्रयोग गरिने लम्बीय विधिको फाइदा तलका मध्ये कुन हो? शिक्षा मनोविज्ञानमा प्रयोग गरिने लम्बीय विधिको फाइदा तलका मध्ये कुन हो? अप्सन हेर्नुहोस्। एमा समयको बचत हुने, रेकर्ड राख्न सजिलो हुने, मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन सकिने, ठुलो नमुनाको अध्ययन गर्न सकिने। शिक्षा मनोविज्ञानमा प्रयोग गरिने लम्बीय विधिको फाइदा तलका मध्ये कुन होला त? लम्बीय विधिको फाइदा समयको बचत हुने हो कि, रेकर्ड राख्न सजिलो हुने हो कि, मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन हो कि, ठुलो नमुनाको अध्ययन गर्न हो कि, के होला त भन्नुहोस् त? यसको सही उत्तर रहेछ सी, मानव विकासमा संस्कृतिको प्रभाव पत्ता लगाउन। त्यसैगरी प्रश्न नम्बर 4 हेर्नुहोस्, देखाएका मध्ये कुन आर्जित प्रेरणा हो? आर्जित, आर्जित भनेको आर्जन गरेको। देखाएका मध्ये कुन आर्जित प्रेरणा हो? अप्सन हेर्नुहोस्, उत्सुकता, रुचि, भोक र तिर्खा, दुःख र आनन्द। आर्जित भनेको आर्जित गरेको। आर्जित प्रेरणा कुन होला त? उत्सुकता, रुचि, भोक तिर्खा, दुःख र आनन्द। सही उत्तर रहेछ डी, दुःख र आनन्द। आर्जित गरिएको प्रेरणा दुःख र आनन्द। त्यसैगरी नम्बर 5, योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग होला? योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग होला? अप्सन छ क्रियापरक सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त, सामाजिक सिप सिकाइ सिद्धान्त। योजनाबद्ध शिक्षण कुन सिकाइ सिद्धान्तको शैक्षिक प्रयोग हो? क्रियापरक हो कि शास्त्रीय सम्बन्ध हो कि प्रयत्न र भुल हो कि अथवा सामाजिक सिप सिकाइ हो? के होला भन्नुहोस् त? सही एन्सर रहेछ क्रियापरक सिकाइ सिद्धान्त। त्यसै गरी 6 नम्बर हेर्नुहोस् त, तलका मध्ये कुन सिद्धान्तलाई S type or SR learning भनिन्छ? S type or SR learning. Option हेर्नुहोस्, क्रियापरक सिकाइ सिद्धान्त, शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त, प्रयत्न र भुल सिकाइ सिद्धान्त अथवा माथिका सबै। S type or SR learning के होला त? एसआर लर्निङ कुन चाहिँ सिकाइ सिद्धान्तलाई भनिन्छ त? क्रियापरक हो कि शास्त्रीय सम्बन्धन हो कि प्रयत्न र भुल हो कि माथिका सबै हो? भन्नुहोस् त। क्रियापरक, शास्त्रीय, प्रयत्न र भुल अथवा सबै, माथिका सबै। यसको सही आन्सर छ शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त। शास्त्रीय सम्बन्ध सिकाइ सिद्धान्त नै के रहेछ त? एसआर लर्निङ अथवा यस टाइप भनिने रहेछ। त्यसै गरी प्रश्न नम्बर 7 हेर्नुहोला, आधारभूत तह कक्षा 1 देखि 3 को आधारभूत तह को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? वार्षिक पाठ्य घण्टा भन्नु पर्यो 1 देखि 3 को। आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम 2076 ले कक्षा 1 देखि 3 मा वार्षिक कति घण्टा पठन पाठन गरिने व्यवस्था गरेको छ? 1 देखि 3 को वार्षिक पाठ्य घण्टा कति होला त? एमा छ 836 घण्टा, बीमा छ 832 घण्टा, सीमा छ 884 घण्टा, डीमा छ 936 घण्टा। तपाईले पढ्नु भएको थियो होला, गेस गर्नुहोस् त। 1 देखि 3 कक्षामा वार्षिक कति चाहिँ पाठ्य घण्टा निर्धारण गरिएको छ? यसको सही आन्सर रहेछ बी 832 घण्टा, 832। त्यसै गरी 8 नम्बर हेर्नुहोस्, प्रश्न नम्बर 8, निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? अथवा क्यास भन्छौँ हामी, क्यासलाई तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत जोड्न सकिन्छ? निर्णयात्मक हो कि विश्लेषणात्मक हो कि निर्माणात्मक हो कि विषयात्मक हो त? क्यास अथवा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत राख्न सकिन्छ? निर्णयात्मक हो कि विश्लेषणात्मक हो कि निर्माणात्मक हो कि विषयात्मक हो त? के होला त भन्नुहोस् त? यसको सही आन्सर छ सी निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कन निरन्तर विद्यार्थी मूल्याङ्कनलाई चाहिँ निर्माणात्मक मूल्याङ्कन अन्तर्गत राख्ने गरिन्छ। प्रश्न नम्बर 9 हेर्नुहोस्, अन्तर्क्रियात्मक शिक्षण विधि तलका मध्ये कुन हो? अन्तर्क्रियात्मक शिक्षण विधि तलका मध्ये कुन हो? आगमन विधि, निगमन विधि, प्रदर्शन विधि र प्रश्नोत्तर विधि। आगमन, निगमन, प्रदर्शन र प्रश्नोत्तर। अब अन्तर्क्रिया गरेको हुनु पर्यो। आगमन हो कि निगमन हो कि प्रदर्शन हो कि प्रश्न उत्तर हो त? अन्तर्क्रिया गरेर चाहिँ शिक्षण गरिने विधि कुन चाहिँ हो त? भन्नुहोस् त। यसको सही आन्सर रहेछ प्रश्न उत्तर विधिलाई चाहिँ के भन्ने रहेछ त? अन्तर्क्रियात्मक शिक्षण विधि भनिने रहेछ। प्रश्न उत्तर, अन्तर्क्रिया, विद्यार्थीसँग अन्तर्क्रिया गर्ने काम नै के हो त? प्रश्न उत्तर विधि अथवा अन्तर्क्रियात्मक विधि। त्यसै गरी 10 नम्बर हेर्नुहोस् त, प्रश्न नम्बर 10, ह्युरिस्टिक विधि तलका मध्ये कुन विषय शिक्षणका लागि बढी उपयोगी मानिन्छ? तलका मध्ये कुन विषय शिक्षणका लागि बढी उपयोगी मानिन्छ कुन विधि भन्दा ह्युरिस्टिक विधि। ह्युरिस्टिक विधि तलका मध्ये कुन विषय शिक्षणका लागि बढी उपयोगी मानिन्छ? विषयहरू छ गणित छ कि विज्ञान छ कि शारीरिक छ कि भाषा विषयको शिक्षणको लागि हो कि कुन विषय शिक्षणको लागि चाहिँ ह्युरिस्टिक विधि बढी उपयोगी मानिन्छ त? गणित, विज्ञान, शारीरिक अथवा भाषा विषय। यसको सही आन्सर छ, सही उत्तर रहेछ गणित विषय। गणित विषय शिक्षणका लागि चाहिँ ह्युरिस्टिक विधि बढी उपयोगी मानिने रहेछ। प्रश्न नम्बर 11 हेर्नुहोस्, शिक्षकलाई तालिमका लागि कसले छनौट गर्ने काम गर्दछ, कार्य गर्दछ? शिक्षकलाई तालिमका लागि विद्यालयबाट कुन शिक्षकलाई तालिममा पठाउने भन्ने काम चाहिँ कसले सिफारिस गर्छ अथवा कसले छनौट गर्दछ त? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, स्थानीय शिक्षा शाखा प्रमुख, विद्यालय निरीक्षक। शिक्षकलाई तालिमका लागि कसले छनौट गर्ने कार्य गर्दछ? प्रधानाध्यापकले हो कि विद्यालय व्यवस्थापन समितिले हो कि स्थानीय शिक्षा शाखा प्रमुखले हो कि विद्यालय निरीक्षकले हो त? कसले हो त? कसले चाहिँ शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम गर्दछ? सही उत्तर रहेछ विद्यालय व्यवस्थापन समिति। विद्यालय व्यवस्थापन समितिले शिक्षकलाई तालिमको लागि छनौट गर्ने काम गर्दछ। प्रश्न नम्बर 12 हेर्नुहोस्, कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन के हो? कार्यमूलक अनुसन्धानको प्रयोजन के होला त? अप्सन हेर्नुहोस्, समस्या पहिचान, गहन अध्ययन, सुधारका लागि सुझाव, स्वसुधार। कार्यमूलक अनुसन्धानको प्रयोजन के हो त? समस्या पहिचान हो कि गहन अध्ययन हो कि सुधारका लागि सुझाव हो कि स्वसुधार हो त? के हो त यसको सही आन्सर भन्नुहोस् त? सही आन्सर रहेछ स्वसुधार अथवा कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन भनेको स्वसुधार रहेछ। त्यसै गरी 13 नम्बर प्रश्न हेर्नुहोला, शिक्षक पदका लागि हुने अन्तर्वार्तामा कम्तीमा कतिजना सदस्य हुन्छन् त? यदि तपाईँले लिखितमा नाम निकाल्नुभयो, तपाईँ अन्तर्वार्ताको लागि सिफारिस हुनुभयो भने, तपाईँ अन्तर्वार्ता दिन चाहँदै हुनुहुन्छ भने कतिजना, कम्तीमा कतिजना हुनुहुन्छ त अन्तर्वार्ता दिने लिने चाहिँ विशेषज्ञहरू अथवा चाहिँ विज्ञहरू? कम्तीमा 2 जना, कम्तीमा 3 जना, कम्तीमा 4 जना, कम्तीमा 5 जना। अन्तर्वार्ता समितिमा कतिजना सदस्य हुन्छन् अथवा अन्तर्वार्तामा कम्तीमा कतिजना सदस्य हुन्छन्? शिक्षक पदका लागि हुने अन्तर्वार्ता कतिजना होला? 2 जना, कम्तीमा 2 जना, कम्तीमा 3 जना, कम्तीमा 4 जना, कम्तीमा 5 जना। यसको सही उत्तर रहेछ कम्तीमा 3 जना। कम्तीमा 3 जना हुनु पर्यो, त्योभन्दा बढी हुन पनि सकिनेछ, 4 जना 5 जना। कम्तीमा 3 जनाको मतलब हुन्छ 3 जना चाहिँ हुनै पर्यो, त्योभन्दा कम हुन पाइएन। अब 14 नम्बर प्रश्न हेर्नुहोस् त, तलका मध्ये कुन अवस्थालाई शिक्षाविदहरूले प्रारम्भिक विद्यालय उमेर भन्दछन्? शिक्षाविदहरूले तलका मध्ये कुन अवस्थालाई शिक्षाविदहरूले प्रारम्भिक विद्यालय उमेर भन्दछन्? प्रारम्भिक विद्यालय उमेर। अप्सन हेर्नुहोस्, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, किशोरावस्था, यौवनावस्था। शिक्षाविदहरूले प्रारम्भिक विद्यालय उमेर भनेर कुन चाहिँ अवस्थालाई भन्छन् त बालबालिकाको? पूर्व बाल्यावस्था हो कि उत्तर बाल्यावस्था हो कि किशोरावस्था हो कि यौवनावस्था हो त?
यसको सही आन्सर छ बी उत्तर बाल्यावस्था अथवा उत्तर बाल्यावस्थालाई शिक्षाविदहरूले प्रारम्भिक विद्यालय उमेर भनेर भन्ने रहेछन्। प्रश्न नम्बर 15 हेर्नुहोला, निम्नमध्ये कुन तत्त्वले सिकाइको दरमा प्रभाव पार्दछ? सिकाइको दर राम्रो अथवा नराम्रो दरमा प्रभाव पार्ने, नकारात्मक प्रभाव पनि हुन सक्छ, सकारात्मक प्रभाव पनि पार्न सक्छ। एमा हेर्नुहोस् त अभ्यास, बीमा छ प्रेरणा, सीमा पुनर्बल, डीमा चाहिँ स्थानान्तरण। निम्नमध्ये कुन तत्त्वले सिकाइको दरमा प्रभाव पार्दछ? सिकाइको दरमा प्रभाव पार्ने अभ्यास, प्रेरणा, पुनर्बल, स्थानान्तरण मध्ये कसले प्रभाव पार्दछ? सही उत्तर रहेछ पुनर्बल। पुनर्बलले चाहिँ सिकाइको दरमा प्रभाव पार्दछ, पुनर्बल। 16 नम्बर हेर्नुहोस् त, पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन, यो भनाइ कसको हो? पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन, यो भनाइ कसको हो? एमा छ भगवद् गीता, बीमा छ ऋग्वेद, सीमा शङ्कराचार्य, डीमा उपनिषद। पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन, यो भनाइ कसको हो? ज्ञानभन्दा शुद्ध अरू केही छैन। भगवद् गीता, ऋग्वेद, शङ्कराचार्य, उपनिषद, के होला त? सही उत्तर हेर्नुहोस्, ए रहेछ भगवद् गीता। भगवद् गीतामा लेखिएको होला पृथ्वीमा ज्ञानभन्दा शुद्ध अरू केही छैन, यो भनाइ रहेछ भगवद् गीताको। त्यसै गरी 17 नम्बर प्रश्न हेर्नुहोस् त, तलका मध्ये कुन अवस्थालाई खप्टिएको उमेर हुने अवस्था मानिन्छ? तलका मध्ये कुन अवस्थालाई खप्टिएको उमेर हुने अवस्था मानिन्छ? खप्टिएको उमेर हुने अवस्था उत्तर बाल्यावस्था, किशोरावस्था, यौवनावस्था, प्रौढावस्था। खप्टिएको उमेर हुने अवस्था उत्तर बाल्यावस्था हो कि किशोरावस्था हो कि यौवनावस्था हो कि प्रौढावस्था हो त? सही उत्तर हेर्नुहोस्, यौवनावस्था रहेछ। यौवनावस्थालाई के भन्ने रहेछ त भने खप्टिएको उमेर हुने अवस्था भनेर भनिने रहेछ यौवनावस्था। हेर्नुहोस् त 18 नम्बर, वार्षिक शैक्षणिक योजना के को आधारमा तयार गरिन्छ? वार्षिक शैक्षणिक योजना के को आधारमा तयार गरिन्छ? एमा छ वार्षिक कार्यपात्रो, बीमा छ एकाइ योजना, सीमा छ वार्षिक पाठ योजना, डीमा छ विद्यालय सुधार योजना। अब के को आधारमा चाहिँ वार्षिक शैक्षणिक योजना तयार गर्नु पर्ने हुन्छ? सही एन्सर हेर्नुहोस् त, वार्षिक कार्यपात्रो। वार्षिक कार्यपात्रोको आधारमा वार्षिक शैक्षणिक योजना निर्माण गरिन्छ। त्यसै गरी हेर्नुहोला 19 नम्बरमा छ मानव विकासमा डट डट डटले बढी प्रभाव पार्दछ। मानव विकासमा डट डट डटले बढी प्रभाव पार्दछ के रहेछ त? एमा हेर्नुहोस् त आमा बाबुको शिक्षा, बीमा छ वातावरण, सीमा छ विद्यालयको अवस्था, डीमा छ पाठ्यक्रम। त्यो चारवटा अप्सन मध्ये केले चाहिँ मानव विकासमा बढी प्रभाव पार्दछ त? अप्सन हेर्नुहोस्, बी वातावरण। वातावरणले चाहिँ मानव विकासमा बढी प्रभाव पार्ने गर्दछ। 20 नम्बर हेर्नुहोस् त, सिकाइमा नैराश्यता आउनुका कारण तलका मध्ये कुन होइन? सिकाइमा नैराश्यता आउनुका कारण तलका मध्ये कुन होइन? होइन चाहिँ भन्नुपर्नेछ। अप्सन छ वातावरणीय कारण, वंशानुगत कारण, व्यक्तिगत कारण अथवा सामाजिक कारण। कुन होइन त? सिकाइमा नैराश्यता आउनुका कारण तलका मध्ये कुन होइन? वातावरणीय, वंशानुगत, व्यक्तिगत अथवा सामाजिक। के कारणले चाहिँ सिकाइमा नैराश्यता आउँछ भन्दा सही उत्तर रहेछ बी वंशानुगत कारण अथवा सिकाइमा नैराश्यता आउनुका कारण वंशानुगत कारण होइन। वातावरणीय कारणले आउन सक्छ, व्यक्तिगत कारणले पनि आउन सक्छ, सामाजिक कारणले पनि आउन सक्छ, तर वंशाणुगत कारणले चाहिँ सिकाइमा नैराश्यता नआउने रहेछ। अब 21 नम्बर प्रश्न हेर्नुहोस्। कुनै वस्तु र त्यसको नाम बीच सम्बन्धको स्थापना गर्ने कार्यलाई के भनिन्छ? सम्बन्ध। कुनै पनि वस्तु र त्यसको नामको बीचमा सम्बन्धको स्थापना गर्ने कार्यलाई के भनिन्छ त? योजनाबद्ध सिकाइ, धारणा सिकाइ अथवा धारण सिकाइ, शाब्दिक साहचर्य सिकाइ अथवा सिद्धान्त सिकाइ। कुनै पनि वस्तु र त्यसको नाम बीच सम्बन्धको स्थापना गर्ने कार्यलाई के भनिन्छ? योजनाबद्ध सिकाइ हो कि, धारण सिकाइ हो कि, शाब्दिक साहचर्य सिकाइ हो कि, सिद्धान्त सिकाइ हो त? यसको सही आन्सर रहेछ सी, शाब्दिक साहचर्य सिकाइ। प्रश्न नम्बर 22 हेर्नुहोस्। तलका मध्ये कुन विद्यार्थी केन्द्रित शिक्षण विधि होइन? विद्यार्थी केन्द्रित शिक्षण विधि चाहिँ तलका मध्ये कुन होइन भन्नुपर्नेछ। प्रयोगात्मक विधि, सर्वेक्षण विधि, समस्या समाधान विधि, प्रदर्शन विधि। विद्यार्थी केन्द्रित विधि कुन चाहिँ होइन त? विद्यार्थी केन्द्रित शिक्षण विधि कुन चाहिँ होइन? प्रयोगात्मक होइन कि, सर्वेक्षण होइन कि, समस्या समाधान होइन कि, प्रदर्शन विधि होइन त? सही उत्तर रहेछ प्रदर्शन विधि चाहिँ रहेछ। तलका मध्ये कुन चाहिँ विद्यार्थी केन्द्रित विधि होइन भन्छ भने त्यो भनेको प्रदर्शन विधि चाहिँ विद्यार्थी केन्द्रित विधि होइन। 23 नम्बर हेर्नुहोस्। कुनै समस्याको कारण पत्ता लगाउनको लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ? कुनै समस्याको कारण पत्ता लगाउनको लागि तलका मध्ये कुन मूल्याङ्कन गरिन्छ त? समस्याको कारण पत्ता लगाउनको लागि निर्णयात्मक मूल्याङ्कन हो कि, निदानात्मक मूल्याङ्कन हो कि, निर्माणात्मक मूल्याङ्कन हो कि, अनुसन्धानात्मक मूल्याङ्कन हो? यो चारवटा मूल्याङ्कन मध्ये कुन चाहिँ मूल्याङ्कनले कुनै पनि समस्याको कारण पत्ता लगाउन सहयोग गर्छ अथवा कारण पत्ता लगाउँछ? कुनै समस्याको कारण पत्ता लगाउने मूल्याङ्कन कुन चाहिँ हो? निर्णयात्मक, निदानात्मक, निर्माणात्मक, अनुसन्धानात्मक। यसको सही उत्तर छ निर्माणात्मक मूल्याङ्कनले चाहिँ कुनै समस्याको कारण पत्ता लगाउन गरिन्छ अथवा यसले सहयोग गर्छ। प्रश्न नम्बर 24 हेर्नुहोस्। सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता अवृद्धि गर्न तलका मध्ये कुन कार्यले सहयोग गर्दछ? विद्यार्थीको सहभागिता अवृद्धि गर्नको लागि चाहिँ कुन चाहिँ कार्यले सहयोग गर्दछ त सिकाइ प्रक्रियामा? एमा हेर्नुहोस्, विद्यार्थीको बसाइ व्यवस्थापनले गर्छ कि, समूह निर्माणले गर्दछ कि, सामग्री व्यवस्थापनले गर्दछ कि, कार्यतालिकाले गर्दछ त? हेर्नुहोस् त, सिकाइ प्रक्रियामा विद्यार्थी सहभागिता बढाउन, अवृद्धि गर्न तलका मध्ये कुन कार्यले सहयोग गर्दछ? बसाइ व्यवस्थापन गर्दा हुन्छ कि, समूह निर्माण गर्ने हो कि विद्यार्थीको, सामग्री व्यवस्थापन गर्यो भने बढ्छ कि त कार्यतालिका निर्माण गर्दा बढ्छ? यसको सही उत्तर रहेछ विद्यार्थीको समूह निर्माण गर्ने, जसले गर्दा सिकाइ प्रक्रियामा विद्यार्थीको सहभागिता बढाउन सकिन्छ। प्रश्न नम्बर 25 हेर्नुहोस् त। नेपालमा शिक्षक तालिमको औपचारिक रूपमा सुरुवात गर्ने निकाय कुन हो? नेपालमा शिक्षकलाई तालिम दिनुपर्छ भनेर औपचारिक रूपमा चाहिँ तालिमको सुरुवात गर्ने निकाय, निकाय भन्नु पर्यो, कार्यालय भन्नु पर्यो। ए नम्बरमा छ college of education, normal school, शिक्षक शिक्षण आयोजना अथवा आधार शिक्षक शिक्षण केन्द्र। नेपालमा शिक्षक तालिमको औपचारिक रूपमा सुरुवात गर्ने निकाय कुन चाहिँ होला त? कलेज अफ एजुकेसन हो कि, नर्मल स्कुल हो कि, शिक्षक शिक्षण आयोजना हो कि, आधार शिक्षक शिक्षण केन्द्र हो? यसको सही उत्तर रहेछ आधार शिक्षक शिक्षण केन्द्र, जसले चाहिँ नेपालमा पहिलोपल्ट शिक्षक तालिमको सुरुवात गरेको थियो, आधार शिक्षक शिक्षण केन्द्र। प्रश्न नम्बर 26 हेर्नुहोस्, आधारभूत विद्यालय खोल्ने अनुमति कसले प्रदान गर्दछ?
आधारभूत विद्यालय खोल्ने अनुमति कसले प्रदान गर्दछ? अनुमति प्रदान गर्ने कुरो भयो। आधारभूत विद्यालय इकाइ प्रमुख, निर्देशक, स्थानीय शिक्षा प्रमुख अथवा स्थानीय तह। कसले चाहिँ आधारभूत विद्यालय खोल्ने अनुमति प्रदान गर्छ, अनुमति दिन्छ? इकाइ प्रमुखले दिनुहुन्छ, इकाइ प्रमुखले दिन्छ कि अथवा निर्देशकले दिन्छ कि स्थानीय शिक्षा प्रमुखले दिन्छ कि अथवा स्थानीय तहले दिन्छ त? सही उत्तर हेर्नुहोस्, इकाइ प्रमुख। इकाइ प्रमुखले चाहिँ आधारभूत विद्यालय खोल्ने अनुमति दिने रहेछ। त्यसै गरी 27 नम्बरमा हेर्नुहोस् त, आमा बाबुहरूका लागि अथवा आमा बाबुहरूका अनुसार उत्तर बाल्यावस्था कस्तो उमेर हो? उत्तर बाल्यावस्था कस्तो उमेर हो आमा बाबुहरूका लागि, शिक्षाविदको लागि होइन। शिक्षाविदको लागि त प्रारम्भिक विद्यालय उमेर भनेर हामीले अघि पढेका थियौँ। शिक्षाविदका लागि उत्तर बाल्यावस्था चाहिँ प्रारम्भिक विद्यालय उमेर भनेर पढेका थियौँ भने अब आमा बाबुहरूका लागि चाहिँ अनुसार चाहिँ उत्तर बाल्यावस्था कस्तो उमेर हो त? एमा हेर्नुहोस् त, विद्यालय उमेर, सृजनात्मक उमेर, झगडालु उमेर, बाल समूहको उमेर। उत्तर बाल्यावस्था कुन उमेर हो आमा बाबुहरूका अनुसार? यसको सही उत्तर हेर्नुहोस् त, झगडालु उमेर। त्यसै गरी 28 नम्बर हेर्नुहोस्, लक्ष्यमा पुग्न प्रयत्नशील गराउने प्रवृत्ति नै उत्प्रेरणा हो। यो भनाइ कसको हो? लक्ष्यमा पुग्न प्रयत्नशील गराउने प्रवृत्ति नै उत्प्रेरणा हो, यो भनाइ कसको होला? अप्सन हेर्नुहोस्, PT Young, CB Good, Tolman, Morgan and King. Morgan and King. PT Young, CB Good, Tolman, Morgan and King. So कसले चाहिँ लक्ष्यमा पुग्न प्रयत्नशील गराउने प्रवृत्ति नै उत्प्रेरणा हो भनेर भनेका छन्? हेर्नुहोस् त, सही उत्तर रहेछ टलम्यान। त्यसै गरी 29 नम्बर हेर्नुहोस्, विस्मरणका शारीरिक कारणहरू के के हुन सक्छन्? विस्मरण भनेको बिर्सनु। शारीरिक कारणहरू जस्तै ए उमेर ढल्कँदै जानु, बीमा मानसिक तनाव हुनु, सीमा निद्राको कमी हुनु, डीमा माथिका सबै। कुन कारणले चाहिँ विस्मरणका लागि शारीरिक कारणहरू हुन्? डीमा माथिको सबै। भनेपछि उमेर ढल्कँदै जानु, मानसिक तनाव हुनु र निद्राको कमी हुनु, यो तीनवटै कारणले गर्दा हामी विस्मरण अथवा बिर्सन सक्छौँ, कुनै पनि कुरा बिर्सन सक्छौँ। प्रश्न नम्बर 30 हेर्नुहोस् त, व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रणलाई के भनिन्छ? व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रणलाई के भनिन्छ? अप्सन हेर्नुहोस् त, दक्षता, क्षमता, कौशलता अथवा सक्षमता। के भनिन्छ त? व्यक्तिलाई आवश्यक पर्ने ज्ञान, सिप, प्रवृत्ति तथा कार्य प्रदर्शन गर्न सक्ने क्षमता र कार्य तत्परताको सम्मिश्रणलाई के भनिन्छ त? दक्षता हो कि क्षमता हो कि कौशलता हो कि सक्षमता हो? यसको सही उत्तर रहेछ सक्षमता। 31 नम्बर हेर्नुहोस्, पाठ्यक्रम निर्माणको सबभन्दा पहिलो चरण कुन होला त? पाठ्यक्रम निर्माणको सबैभन्दा पहिलो चरण। अप्सन हेर्नुहोस्, नीतिगत निर्णय हो कि आवश्यकताको पहिचान हो कि पाठ्यक्रम विकास हो कि पाठ्यक्रमको स्वीकृति र कार्यान्वयन हो त? यो चारवटा मध्ये पहिलो चरण कुन हो त? पाठ्यक्रम निर्माणको सबैभन्दा पहिलो चरण कुन चाहिँ होला?
यसको सही उत्तर रहेछ बीमा आवश्यकताको पहिचान। आवश्यकताको पहिचान भएपछि मात्रै अथवा पाठ्यक्रम निर्माणको पहिलो चरण चाहिँ आवश्यकताको पहिचान हो। 32 नम्बरमा शिक्षण सिकाइमा समस्या समाधान विधिका प्रवर्तक कसलाई मानिन्छ? शिक्षण सिकाइमा समस्या समाधान विधिका प्रवर्तक कसलाई मानिन्छ? समस्या समाधान विधिका प्रवर्तक। अप्सन हेर्नुहोस्, John Dewey, Rousseau, Pestalozzi, Socrates. John Dewey, Rousseau, Pestalozzi, Socrates. कसलाई चाहिँ शिक्षण सिकाइमा समस्या समाधान विधिका प्रवर्तक मानिन्छ? भन्नुहोस् त। यसको सही आन्सर रहेछ ए, जोन डिवे। जोन डिवेले शिक्षण सिकाइमा समस्या समाधान विधिको सुरुवात गरेका रहेछन्। प्रश्न नम्बर 33 हेर्नुहोस् त। लेटर ग्रेडिङ निर्देशिका 2078मा, लेटर ग्रेडिङ निर्देशिका 2078मा सी प्लसलाई कसरी व्याख्या गरिएको छ? सी प्लस कसरी व्याख्या गरिएको छ? सी प्लस भनेको के हो त? हेर्नुहोस् त, एमा छ आधारभूत, बीमा छ ग्राह्य, सीमा छ सन्तोषजनक, डीमा छ उत्तम। सी प्लस, कुनै विद्यार्थीले सी प्लस ग्रेड ल्यायो अथवा ग्रेडिङ ल्यायो भने त्यो विद्यार्थीलाई के भनिन्छ त? आधारभूत भनिन्छ कि अथवा ग्राह्य छ कि उसको नतिजालाई के भनेर सम्बोधन गरिन्छ? यसको सही उत्तर रहेछ सन्तोषजनक, सन्तोषजनक रहेछ। प्रश्न नम्बर 34 हेर्नुहोस्, जीवन शिक्षा हो र शिक्षा जीवन हो। जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो भनाइ कसको होला? जीवन शिक्षा हो र शिक्षा जीवन हो, यो भनाइ कसको होला? अप्सन हेर्नुहोस् त, John Locke, John Dewey, Rousseau, Aristotle. John Locke, John Dewey, Rousseau, Aristotle. जीवन शिक्षा हो र शिक्षा जीवन हो। सही उत्तर हेर्नुहोस् त, ए जोन लक। शिक्षा जीवन शिक्षा हो र शिक्षा जीवन हो कसले भनेका रहेछन् त? जोन लकले भनेका रहेछन्। त्यसै गरी 35 नम्बर प्रश्न हेर्नुहोस् त, नेतृत्व विकास गर्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? नेतृत्व विकास गर्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? नेतृत्व विकास गर्नु शिक्षाको कुन कार्यसँग सम्बन्धित छ? अप्सन हेर्नुहोस्, सामाजिक कार्य, आर्थिक कार्य, राष्ट्रिय कार्य अथवा क्रान्तिकारी कार्य। कुन चाहिँ कार्य चाहिँ नेतृत्व विकास गर्नुसँग सम्बन्धित छ? सही उत्तर हेर्नुहोस् त, राष्ट्रिय कार्य। नेतृत्व विकास गर्नु चाहिँ शिक्षाको राष्ट्रिय कार्यसँग सम्बन्धित रहेछ। प्रश्न नम्बर 36 हेर्नुहोस्, विकासात्मक मनोविज्ञानको मुख्य विषयवस्तु तलका मध्ये कुन हो? विकासात्मक मनोविज्ञानको मुख्य विषयवस्तु तलका मध्ये कुन होला? अप्सन हेर्नुहोस्, सिकारु र सिकाइ प्रक्रिया, मानव वृद्धि र विकास, मानव जीवन र सामाजिक व्यवहार, शिक्षा र यौन। विकासात्मक मनोविज्ञानको मुख्य विषयवस्तु सिकारु र सिकाइ प्रक्रिया हो कि मानव वृद्धि र विकास हो कि मानव जीवन र सामाजिक व्यवहार हो कि अथवा शिक्षा र यौन हो? विकासात्मक मनोविज्ञानको मुख्य विषयवस्तु तलका मध्ये कुन हो त? सही उत्तर हेर्नुहोस्, बी रहेछ, मानव वृद्धि र विकास चाहिँ के रहेछ त? विकासात्मक मनोविज्ञानको मुख्य विषयवस्तु रहेछ। अब 37 नम्बर प्रश्न हेर्नुहोस् त, विद्यार्थी र शिक्षकको संख्या कम छ, विद्यार्थीको संख्या पनि कम छ, शिक्षकको संख्या पनि कम छ भने कम भएको अवस्थामा कुन शिक्षण सङ्गठन उपयोगी मानिन्छ? कुन शिक्षण गर्ने त? अब कुन शिक्षण सङ्गठन गर्ने त? विद्यार्थी थोरै छन्, त्योभन्दा शिक्षक पनि एकदमै कम छन् भने कुन शिक्षण सङ्गठन उपयोगी मानिन्छ? अप्सन हेर्नुहोस्, एमा छ कक्षा शिक्षण, बीमा छ बहुकक्षा शिक्षण, सीमा छ विशेष शिक्षण, डीमा माथिका सबै।
कुन शिक्षण गर्दा विद्यार्थी कम भएको र शिक्षक पनि कम भएको अवस्थामा बढी उपयोगी हुन्छ? उत्तर हेर्नुहोस् त, सही उत्तर छ बहुकक्षा शिक्षण। बहुकक्षा शिक्षण चाहिँ एकदम उपयोगी हुने रहेछ, विद्यार्थी कम शिक्षक पनि कम भएको अवस्थामा। प्रश्न नम्बर 38 हेर्नुहोस् त, शिक्षकको पेसागत प्रारूप 2072 का अनुसार, पेसागत प्रारूप 2072 का अनुसार प्रमाणीकरण तालिम जम्मा कति दिनको हुन्छ? शिक्षकको पेसागत प्रारूप 2072 का अनुसार प्रमाणीकरण तालिम जम्मा कति दिनको हुन्छ त? अप्सन हेर्नुहोस्, 10 दिन, 15 दिन, 30 दिन अथवा 45 दिन। शिक्षकको पेसागत प्रारूप 2072 का अनुसार प्रमाणीकरण तालिम जम्मा कति दिनको हुन्छ? प्रमाणीकरण तालिम के त? प्रमाणीकरण तालिम कति दिनको हुने रहेछ त? 10, 15, 30, 45। यसको सही उत्तर रहेछ सी, 30 दिन रहेछ। 30 दिन, जम्मा 30 दिनको हुने रहेछ। शिक्षकको पेसागत प्रारूप 2072 का अनुसार प्रमाणीकरण तालिम चाहिँ जम्मा 30 दिनको हुने रहेछ। 39 हेर्नुहोस् त, प्रश्न नम्बर 39, तलका मध्ये विद्यार्थीहरूको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण गर्ने काम कसले गर्दछ? राष्ट्रिय परीक्षण, तलका मध्ये विद्यार्थीहरूको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण गर्ने काम कसले गर्दछ? अप्सन हेर्नुहोस्, राष्ट्रिय परीक्षा बोर्ड, शिक्षा विकास तथा समन्वय इकाइ, पाठ्यक्रम विकास केन्द्र, शैक्षिक गुणस्तर परीक्षण केन्द्र। कसले चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण गर्ने काम गर्दछ? परीक्षा बोर्डले हो कि शिक्षा विकास तथा समन्वय इकाइले हो कि पाठ्यक्रम विकास केन्द्रले हो कि शैक्षिक गुणस्तर परीक्षण केन्द्रले हो कि कसले हो त? यसको सही उत्तर हेर्नुहोस्, डी रहेछ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, जसले चाहिँ विद्यार्थीहरूको सिकाइ उपलब्धिको राष्ट्रिय परीक्षण गर्ने कार्य गर्दछ। त्यसै गरी प्रश्न नम्बर 40 हेर्नुहोस्, लक्ष्यविहीन शिक्षा तलका मध्ये कुन शिक्षाको स्वरूप मानिन्छ? लक्ष्यविहीन शिक्षा, कुनै पनि लक्ष्य नभएको शिक्षा तलका मध्ये कुन हो त? विशेष शिक्षा, औपचारिक शिक्षा, अनौपचारिक शिक्षा अथवा अनियमित शिक्षा। यो चारवटा शिक्षा मध्ये कुन चाहिँ शिक्षालाई हामीले लक्ष्यविहीन शिक्षा भनिन्छ अथवा लक्ष्य नभएको शिक्षा कुन चाहिँ शिक्षालाई भनिन्छ त? सही उत्तर रहेछ डी, अनियमित शिक्षा, जसको चाहिँ कुनै पनि लक्ष्य हुँदैन। प्रश्न नम्बर 41 हेर्नुहोस्, विद्यालय तहको पाठ्यपुस्तकको प्रकाशन अधिकार, विद्यालय तहको पाठ्यपुस्तकको प्रकाशन अधिकार अथवा कपिराइट कोसँग हुने व्यवस्था छ? प्रकाशन अधिकार उसले मात्रै प्रकाशन गर्नुपर्ने, अरू प्रकाशनले प्रकाशन गर्न नपाइने। कोसँग हुन्छ त भन्दाखेरि एमा रहेछ पाठ्यक्रम विकास केन्द्र, बीमा रहेछ साझा प्रकाशन, सीमा रहेछ शिक्षा विभाग, डीमा रहेछ जनक शिक्षा सामग्री केन्द्र लिमिटेड। कसको चाहिँ कपिराइट हुन्छ त? विद्यालय तहको पाठ्यपुस्तकको प्रकाशन अधिकार कपिराइट कोसँग हुन्छ त? पाठ्यक्रम विकास केन्द्रसँग हुन्छ अथवा साझा प्रकाशनसँग हुन्छ, शिक्षा विकाससँग हुन्छ, शिक्षा विभागसँग हुन्छ अथवा जनक शिक्षा सामग्री केन्द्रसँग हुन्छ? सही उत्तर हेरौँ, पाठ्यक्रम विकास केन्द्रसँग चाहिँ विद्यालय तहको पाठ्यपुस्तकको प्रकाशन अधिकार हुने रहेछ। अब हेरौँ प्रश्न नम्बर 42 हेर्नुहोस् त, त्यो आन्तरिक शक्ति कुन हो जसले सिकारुका क्रियाकलापलाई सिकाइतर्फ निर्दिष्ट गर्दछ? त्यो आन्तरिक शक्ति, आन्तरिक शक्ति, भित्री शक्ति जसले सिकारुका क्रियाकलापलाई सिकाइतर्फ निर्दिष्ट गर्दछ, सिकाइतर्फ निर्दिष्ट गर्दछ जुन आन्तरिक शक्ति, भित्री शक्ति। एमा छ उत्प्रेरणा, बीमा छ अभ्यास, सीमा रहेछ प्रवेशात्मक व्यवहार, डीमा छ पुनर्बल। यो मध्ये कुन आन्तरिक शक्तिले चाहिँ सिकारुका क्रियाकलापलाई सिकाइतर्फ निर्दिष्ट गर्दछ? यसको सही उत्तर रहेछ ए, उत्प्रेरणा। उत्प्रेरणा त्यस्तो आन्तरिक शक्ति हो जसले सिकारुका क्रियाकलापलाई सिकाइतर्फ निर्दिष्ट गर्दछ। त्यसै गरी प्रश्न नम्बर 43 हेर्नुहोस् त, पाठ्यक्रमको उद्देश्य छनौटको मुख्य स्रोतहरू क्रमशः कुन कुन हुन्? पाठ्यक्रमको उद्देश्य छनौटको स्रोतहरू, मुख्य स्रोतहरू, पाठ्यक्रमको उद्देश्य कस्तो हुनुपर्छ भनेर छनौट गर्नुपर्ने स्रोतहरू चाहिँ कुन होला त? एमा छ विद्यार्थी समाज र दर्शन, एमा छ विद्यार्थी समाज र दर्शन, विषय विशेषज्ञ विद्यार्थी र समाज, विद्यार्थी दर्शन र मनोविज्ञान अथवा विद्यार्थी समाज र विषय विशेषज्ञ। क्रमशः भन्नु पर्यो पाठ्यक्रमको छनौट उद्देश्य छनौटको मुख्य स्रोतहरू क्रमशः कुन कुन होला त? क्रम मिलाएर भन्नु पर्यो। विद्यार्थी समाज र दर्शन हो कि, विषय विशेषज्ञ विद्यार्थी र समाज हो कि, विद्यार्थी दर्शन र मनोविज्ञान हो कि, अथवा विद्यार्थी समाज र विषय विशेषज्ञ हो त? सही उत्तर हेरौँ, डी रहेछ, विद्यार्थी समाज र विषय विशेषज्ञ। पाठ्यक्रमको उद्देश्य छनौटको मुख्य स्रोतहरू क्रमशः के रहेछ त? विद्यार्थी रहेछ, समाज रहेछ अनि विषय विशेषज्ञ रहेछ। त्यसैगरी 44 नम्बर प्रश्न हेर्नुहोस्, तलका मध्ये कुन शिक्षण विधि सानो समूहका लागि उपयोगी मानिन्छ? सानो विद्यार्थी समूहको लागि चाहिँ तलका मध्ये कुन चाहिँ शिक्षण विधि उपयोगी मानिन्छ त? सानो विद्यार्थी समूह भयो भने तलका मध्ये कुन चाहिँ शिक्षण विधि उपयोगी मानिन्छ? अप्सन हेर्नुहोस्, व्याख्यान विधि, प्रदर्शन विधि, प्रश्न उत्तर विधि, कथा कथन विधि। कुन चाहिँ विधि सानो विद्यार्थी समूहका लागि उपयोगी मानिन्छ? थोरै विद्यार्थी भयो भने कुन विधि प्रयोग गर्दा ठिक होला त? भन्नुहोस् त। थोरै विद्यार्थी छ क्लासमा भने कुन विद्यार्थी कुन चाहिँ शिक्षण विधि उपयोगी मानिन्छ? यसको सही उत्तर रहेछ प्रश्न उत्तर विधि। प्रश्न उत्तर विधि चाहिँ सानो समूहको विद्यार्थीहरूको लागि उपयोगी मानिँदै रहेछ। प्रश्न नम्बर 45 हेर्नुहोस्, तलको कुन सिकाइको सिद्धान्त सिप विकासका लागि बढी उपयोगी मानिन्छ? सिप विकासका लागि बढी उपयोगी मानिने सिकाइ सिद्धान्त। अब विद्यार्थीको सिप विकास गराउनु पर्यो भने कुन सिद्धान्त प्रयोग गराउने त? ए नम्बर हेर्नुहोस्, प्रदर्शन के अरे सरी प्रयत्न र भुलको सिद्धान्त, बीमा अनुकरणको सिद्धान्त, सीमा सूक्ष्म सिद्धान्त, डीमा माथिका सबै। कुन चाहिँ सिद्धान्त प्रयोग गर्दा तपाईले आफ्ना विद्यार्थीहरूको सिप विकासको लागि चाहिँ उपयोगी मानिन्छ? यसको चाहिँ सही उत्तर के होला त भन्नुहोस् त? यसको सही उत्तर रहेछ प्रयत्न र भुलको सिद्धान्त। प्रयत्न र भुलको सिद्धान्त प्रयोग गर्दा चाहिँ तपाईले आफ्नो विद्यार्थीहरूको सिप विकासका लागि अति उपयोगी मानिने रहेछ। हेर्नुहोस्, प्रश्न नम्बर 46 रहेछ, विद्यार्थीहरूको कुनै प्रश्नको लागि लेखेको, विद्यार्थीहरूले कुनै प्रश्नको लागि लेखेको जवाफ अथवा उत्तर विश्लेषण गर्नुलाई के भनिन्छ? कुनै पनि विद्यार्थीलाई एउटा प्रश्न सोध्नुभयो र त्यो विद्यार्थीले उक्त प्रश्नको लागि जवाफ लेख्यो। अब त्यो जवाफलाई तपाईले के गर्नुहुन्छ त? विश्लेषण गर्नुहुन्छ। यो विश्लेषण गर्ने प्रक्रियालाई के भन्छ त? एमा भन्छ उत्तर विश्लेषण, बीमा छ उत्तर सम्पादन, सीमा पद विश्लेषण अथवा पद सम्पादन। यो कुन चाहिँ तरिका हो त? विद्यार्थीले कुनै पनि प्रश्नको लागि लेखेको जवाफ अथवा उत्तर विश्लेषण गर्नुलाई के भनिन्छ त भन्नुहोस् त? उत्तर विश्लेषण हो कि उत्तर सम्पादन हो कि पद विश्लेषण हो कि पद सम्पादन हो? यसको सही उत्तर रहेछ पद विश्लेषण। पद विश्लेषण भन्ने रहेछ जसमा चाहिँ विद्यार्थीले लेखेको उत्तरलाई तपाईले विश्लेषण गर्नुहुन्छ। प्रश्न नम्बर 47 हेर्नुहोस्, कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्शको जरुरी पर्छ? कस्ता बालबालिकाहरूका लागि उपयुक्त परामर्श दिनु पर्यो? उनीहरूको लागि चाहिँ उपयुक्त परामर्श दिनुपर्छ। कस्ता बालबालिकाहरूको लागि चाहिँ त्यो उपयुक्त परामर्श दिनु पर्ला त?
हेर्नुहोस् त, अप्सन हेर्नुहोस्, आर्थिक रूपले विपन्न, भाषिक अल्पसंख्यक, अपराधिक मनोवृत्ति भएका विद्यार्थीहरू हो कि अथवा दलित र अपाङ्ग विद्यार्थीहरू हो त? कस्ता विद्यार्थीहरूलाई चाहिँ उपयुक्त परामर्श दिनुपर्छ? उपयुक्त परामर्श कस्ता विद्यार्थीलाई दिने त? आर्थिक रूपले विपन्न विद्यार्थीलाई दिने अथवा भाषिक अल्पसंख्यक विद्यार्थीलाई दिने अथवा अपराधिक मनोवृत्ति भएका विद्यार्थीलाई दिने अथवा दलित अपाङ्ग विद्यार्थीलाई दिने? यसको सही उत्तर रहेछ सी, अपराधिक मनोवृत्ति भएका विद्यार्थीहरूलाई चाहिँ उपयुक्त परामर्शको जरुरी पर्दछ। त्यसैगरी प्रश्न नम्बर 28 हेर्नुहोस् त। प्रश्नपत्रले सबै पाठ र उद्देश्यको प्रतिनिधित्व गर्न सकेमा, प्रश्नपत्र तपाईले बनाउनुहुन्छ भने त्यो प्रश्नपत्रले सबै पाठ र उद्देश्यको प्रतिनिधित्व गर्छ अथवा गर्न सकेमा त्यस्तो प्रश्नपत्रमा कस्तो प्रकारको वैधता भएको पाइन्छ, मानिन्छ? तपाईले प्रश्नपत्र बनाउनुभयो र त्यो प्रश्नपत्रले सबै पाठ समेट्यो र सबै पाठको सबै उद्देश्यहरूको प्रतिनिधित्व गर्न सक्यो भने त्यस्तो प्रश्नलाई कस्तो प्रकारको वैधता भएको मानिन्छ त? अप्सन हेर्नुहोस् त, विषयगत वैधता हो कि रचनात्मक वैधता हो कि आधार प्रासंगिक वैधता हो कि मापदण्डमा आधारित वैधता हो त? कुन चाहिँ वैधता हो त? भन्नुहोस् त। यसको सही उत्तर रहेछ विषयगत वैधता। त्यसैगरी प्रश्न नम्बर 49 हेर्नुहोस्, मानव विकासको कुन अवस्थालाई वास्तविक आधारशिलाको उमेर भनिन्छ? मानव विकासको कुन अवस्था, मानव विकासको कुन अवस्थालाई चाहिँ वास्तविक आधारशिलाको उमेर भनिन्छ? अप्सन हेर्नुहोस्, गर्भावस्था, नवजात अवस्था, शैशवावस्था अथवा पूर्व बाल्यावस्था। कुन चाहिँ अवस्थालाई मानव विकासको वास्तविक आधारशिलाको अवस्था अथवा उमेर भनिन्छ? मानव विकासको कुन अवस्थालाई वास्तविक आधारशिलाको उमेर भनिन्छ? गर्भावस्था हो कि नवजात अवस्था हो कि शैशवावस्था हो कि पूर्व बाल्यावस्था हो? भन्नुहोस् त। यसको सही उत्तर रहेछ सी, शैशवावस्था, जसलाई चाहिँ मानव विकासको आधारशिला, वास्तविक आधारशिलाको उमेर भनेर भनिने रहेछ। आजको अन्तिम प्रश्न रहेको छ, कुकुरले धेरैजना मानिसको हुलमा आफ्नो मालिकलाई चिनेर पुच्छर हलाउनु तलका मध्ये कुन हो त? कुकुरले धेरैजना मानिसको हुलमा पनि आफ्नो मालिकलाई चाहिँ चिन्दछ र चिनेर पुच्छर हल्लाउनु तलका मध्ये कुन हो भन्नुहोस् त? कुकुरले चिन्यो आफ्नो मालिकलाई, पुच्छर पनि हल्लायो, त्यो पनि त एउटा के होला त? सिकाइ होला। अब तलका मध्ये कुन चाहिँ होला त भन्नुहोस् त? ए उत्तेजनाको सामान्यीकरण, बी उत्तेजनाको विभेदीकरण, सी सबलीकरण, डी उच्च दर्जाको सम्बन्धन। उत्तेजनाको सामान्यीकरण हो कि उत्तेजनाको विभेदीकरण हो कि सबलीकरण हो कि उच्च दर्जाको सम्बन्धन हो? कुन चाहिँ हो त? यदि कुनै एउटा कुकुरले मानिसहरूको हुलमा गएर पनि आफ्नो मालिकलाई चिनेर पुच्छर हलाउँछ भने तलका मध्ये के हो त? यसको सही उत्तर हेर्नुहोस्, उत्तेजनाको विभेदीकरण। बी उत्तेजनाको विभेदीकरण हुने रहेछ। कुनै पनि कुकुरले मानिसको हुलमा आफ्नो मालिकलाई चिनेर पुच्छर हल्लाउनु चाहिँ उत्तेजनाको विभेदीकरण रहेछ। आजको अन्तिम प्रश्न थियो। यसका साथै आजको प्रश्नको सिलसिला सकिएको छ, समाप्त भएको छ। तपाईलाई धेरै धेरै धन्यवाद छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। सिकाइका सिलसिलालाई अझै प्रभावकारी बनाउन तपाईको सल्लाह सुझाव कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै प्रकारका थप भिडियोहरू पक्कै पनि ल्याउने नै छु। थप भिडियोको लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिनेछु, हेर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धेरै धेरै धन्यवाद छ। हस्त, नमस्कार।